र घन्टीको चिन्हलाई छुनु भई नोटिफिकेसन अन गर्नुहोला। यसो गर्नाले भिडियो अपलोड गर्ने बित्तिकै तपाईले देख्न पाउनुहुनेछ।
Structure of habitual past tense. अब हेबिचुअलमा subject plus use to plus V1 हुन्छ, जहिले पनि अब्जेक्ट भइहाल्यो हैन। अभ्यस्त भूतकाल भन्छ, हेबिचुअल पास्ट टेन्स भन्छ। अभ्यस्त भनेको चाहिँ बितेको समयमा गर्ने गर्थ्यो भन्ने, मैले भात खान्थेँ हैन, म भात खान्थेँ, I use to eat rice, जस्तै सब्जेक्ट I भयो, use to eat, use to भइहाल्यो यहाँनिर इ, अनि इट भनेको V1 भने इट भयो, प्लस सब्जेक्ट भनेको अब्जेक्ट राइस अनि हो भइहाल्यो। हामी पनि त्यही छ, we use to eat rice, हामीले भात खाने गर्थ्यौँ, त तिमी उहाँले भात, you use to rice होइन, तिनीहरू उनीहरू, सी होइन, she he use to eat rice, she use to eat rice. अब यिनीहरू तिनीहरूमा पनि त्यस्तै छ, दिए हुन्छ they use to. माथि मैले जे भने त्यो स्ट्रक्चर अनुसार तपाईँले हेर्नु होला, you use to eat rice, take use to eat rice, त्यसपछि आयो Rita use to eat rice, अनि यसै गरेर यतातिर टेक एन्ड रिता युज
यदि यस भिडियोलाई तपाईहरूले मन पराउनु भएको छ भने अवश्य एक लाइक गरिदिनुहोला।
छैन, उस्तै भएको कारणले गर्दा अभ्यस्त भूतकालमा चाहिँ जहिले पनि जुनसुकै आईमा we you यो सबै यी जति पनि यहाँ कर्ताहरू छन् तिनीहरू चाहिँ युज टु अनि प्लस V1 नै लाग्छ। यो अभ्यस्त भूत हेबिचुअल पास्ट टेन्स भन्छ, गर्ने गर्थ्यो भन्ने, यसलाई चाहिँ कण्ठ गर्नु होला।
मैले त्यहाँ चाहिँ सजिलोको लागि त पछि उसमा आउँछ, तैपनि यहाँ पनि मैले दिएको छु, तपाईले त्यसलाई राम्रोसँग हेर्न पनि सक्नुहुन्छ। जस्तै सब्जेक्ट प्लस युज टु अनि V1 है, यो हेबिचुअल पास्टमा चाहिँ जहिले पनि V1 लाग्छ। अनि यसले चाहिँ के भन्छ भने मैले गर्ने गर्थे अथवा गर्ने गर्थे भन्ने कुरा, प्रयोग गर्थे भन्ने कुरा चाहिँ जनाउँछ। जस्तै I use to play football भन्नु पर्यो भने मैले फुटबल खेल्ने गर्थेँ भन्ने कुरा हुन्छ। जस्तै we used to sing song. जस्तै he used to drink alcohol. यसरी जस्तै मैले फुटबल खेल्ने गर्थेँ अनि हामीले गीत गाउने गर्थ्यौँ, उसले यो रक्सी, अल्कोहल भनेको रक्सी खाने गर्थ्यौ भनेर यसरी चाहिँ यसको प्रयोग भएको छ। जस्तै भनेको यो यस सब्जेक्ट भयो, युज टु यहाँ आयो, अनि यो V1 भनेको चाहिँ यो प्ले भनेको V1 भयो, अनि प्लस अब्जेक्टको रूपमा यो आयो। यसरी नै we subject भयो, he subject हैन, यो युज टु अनि यो V1 भयो, अनि यो V1 भयो, यो अब्जेक्टको रूपमा आयो। मैले उदाहरणको लागि मात्रै अनि जुन भिडियोमा दिएको छु एउटा मात्रै इटको विषयमा, र त्यसरी नै अरू धेरै भिडियोहरू आउनेवाला छ। र त्यसरी नै अनि जुन उदाहरण छ अरू अरू पनि सेम त्यही स्टाइलमा सब्जेक्ट अनुसार कर्ताहरूको प्रयोग हुन्छ। अनि त्यसरी नै तपाईँहरूले अरू अरूलाई पनि प्रयोग गर्न बोल्न सक्नुहुनेछ। जसरी मैले भने कि स्ट्रक्चरमा हामीले हेऱ्यौँ भने हरेक पर्फेक्ट टेन्समा के सम्झिनु पर्यो भने हरेक पर्फेक्ट टेन्समा चाहिँ V3 हुन्छ भनेर सम्झिनु पर्यो। र हरेक जब यो कन्टिन्यू भन्ने आउँछ त्यसमा चाहिँ V4 है टेन्सको चौथो रूप हुन्छ भनेर सम्झिनुपर्छ। अनि यो प्रेजेन्ट टेन्स र यो पास्ट टेन्सको जुन सिम्पल प्रेजेन्ट र सिम्पल पास्टमा चाहिँ कुनै पनि सहायक क्रियाहरू हुँदैन, जस्तै एम is आरहरू हुँदैन, मुख्य क्रिया हुन्छ। अनि त्यसमा चाहिँ सहायक क्रिया नभएको कारणले गर्दाखेरि जब इन्टरोगेटिभ अनि अर्को कुरो क्वेसन मार्क बनाउनु पर्यो भने चाहिँ के गर्छ भने यो अब सिम्पल पास्टमा भए डिडको प्रयोग गर्छ, अनि यो प्रेजेन्टमा हो भने चाहिँ यो डु र डजको प्रयोग गर्छ भनेर मैले भनेको थिएँ हैन। यो सिङ्गुलरसँग चाहिँ डजको प्रयोग गर्छ भने प्लुरलमा चाहिँ डुको प्रयोग गर्छ भनेर मैले भनेको थिएँ। अनि जुन नेमहरू दिएको छ भिडियोहरूमा त्यसलाई तपाईँले हेर्न सक्नुहुन्छ र अरू नेमहरू पछि आउनेवाला छ, त्यसको लागि चाहिँ तपाईँले यस च्यानललाई सब्सक्राइब गर्नुपर्ने छ। यस भिडियोलाई सेयर गर्नुभई धेरैभन्दा धेरै मित्रहरूलाई हेर्ने अवसर प्रदान गरिदिनु होला। आशा छ तपाईहरूले यस भिडियोबाट केही न केही कुराहरू सिक्नुभयो होला। यदि सिक्नु भएको छ भने यस भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनु होला।